लागि प्रार्थना गरौँ। अनि त्यसै गरी हामी अर्को एफएनसिएनको लागि प्रार्थना गरौँ। राष्ट्रिय क्रिस्चियन महासङ्घको लागि एउटा महासङ्घ फुटेर पाँचवटा किन बन्न आवश्यक थियो? अवश्य नै त्यहाँ राजनीतिको प्रभाव छ। त्यसै गरी अहिले पछिल्लो समयमा महागुठी भनेर स्थापना भएको छ, मण्डलीको प्रपर्टीलाई व्यवस्थापन गर्न र सरकारमा दर्ता गर्नको लागि। यी राम्रै उद्देश्यले स्थापना भएका संस्था हुन् क्रिस्चियन जगतका। तर के भएको छ भन्दाखेरि पदीय मोहको कारणले गर्दाखेरि एकले अर्काको अस्तित्वलाई स्वीकार नगर्ने, आदर नगर्ने अनि गुटबन्दी जस्तो पाप त्यहाँ हाबी भएको कारणले गर्दाखेरि क्रिस्चियनको बिचमा काम गरिकन राष्ट्रिय स्तरमा यसले प्रतिनिधित्व गरिकन राष्ट्रमा क्रिस्चियन अस्तित्वलाई कायम गराउनु पर्ने, तर हामी डामाडोल भएका छौँ। हामी प्रार्थना गरौँ, प्रभु यी संस्थाहरूको बिचमा प्रेम, मिलाप, सद्भाव, एकता, समन्वय हुन सकोस्। त्यहाँ हुने प्रभुका दासहरू ती फेरि अक्रिस्चियन होइनन्, त्यहाँ हुने प्रभुका अभिषिक्त जनहरू क्रिस्चियन मूल्य मान्यता र परमप्रभुको भय डरमा आफूले पाएको जिम्मेवारी निभाउन सक्नुभएको होस् भनेर हामी सबैले जोरदार प्रार्थना गर्नेछौँ। यसको अन्तिम प्रार्थना हामीलाई पास्टर क्रिस श्रेष्ठले अगुवाई गरिदिनुहुनेछ। आउनुहोस्, हामी एकछिन प्रभुसँग प्रार्थना गरौँ। ओ हालेलुया, ओ हालेलुया। केही पाउने आशा र हुने आशा भन्दा पनि प्रभु आज तपाईँको महिमाको लागि क्रिस्चियन जगतमा ओ तपाईँको राज्य स्थापना गर्नको लागि पास्टरहरूलाई, अगुवाहरूलाई एकीकृत गर्ने, संशोधन गर्ने र क्रिस्चियनका जति पनि राजनीतिक
रहेका छन् प्रभु, तपाईँ परमेश्वर स्वर्गदेखि हाम्रा सबै प्रकारका प्रार्थनाका विषयहरू तपाईँले सुनिराख्नु भएको छ। अनि तपाईँ परमेश्वरले प्रत्येक प्रार्थनाको उत्तर दिन तपाईँ तयारी हुनुहुन्छ। प्रभु, कतिपटक प्रभु हामी प्रार्थना गर्छौँ यस देश नेपालमा भएका हाम्रा जति पनि क्रिस्चियन सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओ, जसले ख्रिस्टको नाम प्रचार गर्दछु, ईश्वरसँग त्यो शक्ति ज्ञान अनि त्यो बुद्धि विवेक ज्ञान तपाईँले दिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद छ पवित्र परमेश्वर, हाम्रो यस वरिपरि रहेर प्रभु हाम्रो यस प्रार्थना सुनिरहनुभएका तपाईँ परमेश्वरका छोराछोरीलाई पनि हामी प्रार्थनाद्वारा प्रभु हामी माग्दछौँ। उहाँहरूको आत्मा पनि तपाईँ परमेश्वरसँग जसरी तपाईँले प्रेम गर्नुभयो त्यो प्रेम उहाँहरूलाई पनि दिनुहोस् भनी पुकार गर्दछौँ। हामी प्रार्थना गर्छौँ। धन्यवाद छ परमेश्वर, धन्यवाद। आज कतिजना चाहेर पनि सक्नुभएको छ यस ठाउँमा प्रभु, उहाँहरूलाई हामी सम्झिन्छौँ प्रभु नेक्स्ट टाइम। अनि प्रभु तपाईँ परमेश्वरले आफ्नो
त्यो आइएनजिओको लागि प्रार्थना गर्नेछौँ। क्रिस्चियन गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, यहाँलाई अलिकति म बुझाइदिन्छु। पहिला हामीलाई स्वतन्त्रता थियो र हामीले क्रिस्चियन एनजिओ आइएनजिओ दर्ता गर्दा, एफिलिएट गर्दा धेरै क्रिस्चियन शब्दावलीहरू चलाएका छौँ विधानमा। तर अहिले सङ्घ संस्थाको विधानमा क्रिस्चियन शब्दावली जति पनि चलाइएको छ ती सङ्घ संस्थालाई नवीकरण हुन दिएको छैन, नयाँ क्रिस्चियन संस्थाहरूलाई दर्ता हुन दिएको छैन। तर यहाँहरूलाई थाहा होस्, विश्वमा सबैभन्दा धेरै विकासको काम गर्ने कुनै सङ्घ संस्था छन् भने ती क्रिस्चियनहरूद्वारा स्थापना भएका र क्रिस्चियनद्वारा सञ्चालन गरिएका एनजिओ आइएनजिओ नै विश्वभरिका देशहरूको विकासका मूल वाहकहरू हुन्। तर त्यसलाई प्रतिबन्ध लगाएर नेपाल सरकारले आफ्नै देशमाथि दुर्दशा ल्याएको छ। अनि त्यो कुराहरू मेटिएको छ। म समेट्छु केही विषयहरू। अनि दोस्रो कुरा याद गर्नु, यो पहिलो भयो क्रिस्चियनभित्रकै। दोस्रो चाहिँ सम्प्रदाय, क्रिस्चियन सम्प्रदायको बिचको विभेद, डेनोमिनेसनल डिस्क्रिमिनेसनको लागि प्रार्थना गरौँ। प्रेसबेटेरियन, मेथोडिस्ट, एङ्ग्लिकन,